एडभेन्चर छ।
अनि एकदमै यो के भन्छ, टायर्ड, एक्जस्टेड, म सकिएको फिल भइरहेको छ।
भाउजूलाई छोडेर हामीसँग आउनु भएको छ भाउजू।
Guys, we are here, Ram Bahadur Rai and Vishal Ghimire. We are traveling to Chatara right now from Itahari. We are enjoying a lot. Hey!
ए साथीहरू अगाडि छ, कोही अगाडि कोही पछाडि हुनुहुन्छ।
एकदम एकदमै हामी चाहिँ 6-7 जनाको ग्रुपमा छौँ आज।
Lucky seven.
एकदम एकदमै आज धेरै इन्जोय होला जस्तो छ।
आज हाम्रो कता भुटिया त हो, प्लस कता छ अरू यो बरा क्षेत्रतिर लाइक त्यस्तै कता कता हुन्छ पनि होइन। एकदम जाँदैछ अनि अब साथीहरू आएर भेटौँ है हामी पनि अगाडि।
एकदम एकदम।
यो बाटो होइन, यो चाहिँ अब हामी अलिकति जङ्गल प्रवेश
सर, नेउरे मुसा मात्रै भन्न लागेको थिएँ।
सिजन सर, यहाँलाई चतरामा स्वागत छ। ल अलिकति जाओस्, अलिकति।
अलिकति जाओस्, हामी कहाँसम्म हेऱ्यो भन सर?
अब हाम्रो चतरा पुल पुगिसकेपछि नि त्यहाँबाट गन्तव्य बन्छ, कहाँ गइन्छ गइन्छ।
गइन्छ गइन्छ।
थाहा छैन।
अस्तिको हाम्रो गन्तव्य तेल हालेर सुरु भएको थियो, आज के हालेर सुरु हुन्छ?
सर, दुई शब्द।
दुई शब्द जाओस् न।
दुई शब्द।
दुई शब्द। हामी घुम्न जाँदैछौँ। तिन शब्द भयो।
तिन शब्द भनियो त।
हामी घुम्दैछौँ, दुई शब्द। हामी चाहिँ ठ्याक्कै यो के भन्छ काला बन्जार र चतराको जङ्गलमा छौँ। अलिकति ट्राफिक नियमको पालना गरौँ, साइड दिउँ, यताबाट जानु हुँदैछ। अधिराज सरको बाइक कुदाउने स्टाइल राम्रो छ। राम सरको त सबसे बबाल।
Thank you, thank you.
Niraj सरको चाहिँ फेस आइरहेको छैन होला भिडियोमा।
गएर आइरहेको होला अहिले।
अनि निराज सरले चाहिँ खिच्नु हुँदैन थियो भएर नआएको हो होइन। उहाँ ह्यान्डसम देखिनु भएको छ।
यतिकै छ नि हो।
जस्तो हो।
यो त रमाइलो छ नि त आज होइन।
एकदम रमाइलो छ।
जेएमसी ग्रुप गइरहेको छौँ है।
अनि यो जङ्गलको बारेमा अलिकति केही भनिदिउँ न, हाम्रा कमरेडहरू फेरि जङ्गल पस्छु भन्दैछन् होइन। हामी पनि यही रमाइलो देखेर जङ्गलतिर आइएको छ।
अब यो
सायद यही रमाइलोले होला उहाँहरूलाई पनि जङ्गल पसौँ पसौँ लागेको।
जङ्गल एउटा इतिहास हो। बाँदरको उत्पत्ति हुने ठाउँ हो। मान्छेको उत्पत्ति बाँदरबाट भएको हो। त्यो कारणले पनि जङ्गल चाहिँ एकदमै राम्रो कुरा हो।
जनावरहरू।
अब फेरि मान्छे जङ्गल पस्यो भने त्यसलाई जङ्गल नसकिन।
यो चाहिँ नि, यो
यो भाइरल हुन्छ, यो भाइरल भयो अब।
भाइरल भयो त अब टिकटकमा यो चाहिँ।
के हुन्छ फेरि खाने
फेरि उहाँलाई ढोक्दा ढोक्दा कन्यामा चलाएको नि राम्रो ल।
राम्रोसँग आउँदा
एकचोटि छोड्ने छ फेरि पनि होइन, एकचोटि जाने हुन्छ, त्यसले केही कुरा होइन होइन। तर पनि अब साथीहरू ढुक्का ढुक्का चाहिँ गर्छ हो।
तर मान्छे राम सरसँग हिँड्दा चाहिँ एकदम ढुक्क क्या। यो
होइन, म
पनि पैसा गाउँ खेलेको नि त।
सेफ ड्राइभ, सेफ लाइफ।
ए हो र।
हाम्रो क्लासमा भोटिने धेरै रहेछ के। हाम्रो वान इयरमा कुन सरले भन्नुभयो?
अस्ति।
म चाहिँ साथीहरू बेलुका आइन्छ भनेर चाहिँ जानु पऱ्यो भन्दै थिएँ, किनभने नि अब साथीहरू घुम्नु गए तापनि अहिले दिउँसो गयो रातभरि पढ्छ हो। मेरो भनेको राति भनेको निद्रा मात्रै लाग्छ। म चाहिँ अब यसो अलिअलि पढेर यसो जानु के भन्छ नजानु।
केही पढेको छैन र त भइरहेछ, क्लास पनि लिएको छैन, घरमा अलिक पढाएको।
हाम्रो चतरा।
चतरा। Use your helmet. हाम्रो साथीहरू दह्रो गफ दिँदै हुनुहुन्छ होइन।
अगाडि
बडा क्षेत्र
प्रदीप सरले ड्राइभ गरिरहनु भएको छ। हाम्रो चाहिँ प्रदीप सर हुनुहुन्छ यहाँ, साथीहरू पनि हुनुहुन्छ। जाउँ जाउँ न।
तपाईँको बाइकमा सत्यानाश
किन?
गाइज, यतिखेर चाहिँ हामी अहिले कोसीपुलमा रहेको छौँ, चतरामा रहेको कोसीपुलमा। हाम्रो जेएमसी गाइजहरू अहिले यहाँ हुनुहुन्छ। निरजजीले चाहिँ फोटोमा सहयोग गरिरहनु भएको छ भिडियो बनाउनको लागि।
कोसीपुलमा छौँ।
अहिले चाहिँ हामी जेएमसी गाइज आइरहेको छौँ। यो चाहिँ किच्चक ग्रुप हाम्रो।
म चाहिँ होइन है किच्चक। सबैभन्दा बढी किच्चक गर्ने हाम्रो सिजन सर।
होइन नि, म त्यस्तो होइन।
होइन, एकदमै
म चाहिँ सबैभन्दा सोझो है, सोझो सोझो सोझो।
सबैभन्दा हेर्दाखेरि 10 ठाउँबाट चतरा पुलमा सर। र अब हामी कता जाँदैछौँ, कता जाँदैछौँ, कता जाँदैछौँ?
बराह क्षेत्र।
टर्न लेफ्ट, बराह क्षेत्र। लगभग बराह क्षेत्र एक कोसी पुल हामी
कति छिटो पुऱ्यायो यार हामीले।
अहिले चाहिँ हामी भनेको यो के अरे बाह्र क्षेत्र जाने क्रममा छौँ।
ए ल ल पहिला 12 क्षेत्र जाउँ अनि आउने झुलुङ पुल आउने अरे, ढिलो हुन्छ अरे नि त
पस्नुपर्छ अब। के अरे यता हाम्रो सिजन सर आज चाहिँ नि एकदमै ह्यान्डसम हुनुहुन्छ पुरा ठ्याक्क। यता पसल छ, यता हाम्रो विशाल घिमिरे, विशालजी अनन्त।
जी अनन्त गजलकार
यता हाम्रो छतारे समूहको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ के अरे अधिराज राई। अनि यता हुनुहुन्छ हाम्रो मिलन सर साथी हुनुहुन्छ, उहाँ चाहिँ एकदम निरज सर।
ठिक छ, ठिक छ।
अनि यहाँ यो सरी
अझै खिल्छु न
नेपाली सेनाद्वारा निर्मित रहेछ यो चाहिँ, स्थापित 2065 सालमा यो 8 महिना 1 गतेको दिन।
2065 सालमा
अनि त्यसै यो काली बक्स गण माफी गर्नु होला, यो पनि देखाउनु पर्ने।
काली बक्स गढ हो, गढ पनि भनिदिउँ न।
अनि त्यसै गरी यो हाम्रो साधनहरू छ यतातिर। एउटा हाम्रो प्रदीप सर र भरोल सर अगाडि गइसक्नु भएको छ। यहाँ परतिर हाम्रो पुल छ। सो अहिले चाहिँ हामी यो बाह्र क्षेत्र आइपुगेका छौँ यो मन्दिरमा। यता परतिर अटो पार्किङ, बाइक पार्किङहरू भयो। यता हाम्रो सरहरू हुनुहुन्छ, गाइजहरू, जेएमसी गाइजहरू।
लाइटर त छ, पानी लगाएपछि टाउको लानुपर्छ।
यता बदाम सदाम हुँदैछ।
मैले भन्दा देऊ न यस्तो कति 110 रुपियाँ हो फिर्ता।
सुन्तला कति रहेछ पैसा त नि, रातै रातो मात्रै छ कि हो।
ल अहिले चाहिँ हामी बाह्र क्षेत्र परिसरमा है।
ए यहाँ 10,000 हो नि,
यो अहिले फिर्ता आएको होइन
सर धेरै नम्बर हेरेर तपाईँको कपालै झरिसकेको छ।
मेरो होइन है, प्रदीप सरको।
राम सर साह्रै मिठो छ है, धनकुटाको शुद्ध धनकुटाको
प्रदीप सरको, यो मेरै खोटाङको जस्तै रहेछ। ए धनकुटाको पर।
हेरेर मिठो नमिठो थाहा हुन्छ।
धनकुटाको होइन होला,
दिइहाल्नु नि त एउटा।
भोजपुरको होला यो।
भोजपुरको होइन दाइ, धनकुटाको हो कि भोजपुरको हो?
हामी चाहिँ बाह्र क्षेत्रमा आइपुगेको छौँ अहिले। मन्दिर क्षेत्रभित्र सवारी साधन प्रवेश निषेध। बाह्र क्षेत्र। Welcome to बाह्र क्षेत्र मन्दिर।
ओ प्रदीप सर कोही छ त? एउटा छ, अब एउटा
के किन्नु आँट्नु भएको? पानी
मात्र लगाउँ।
म दिन्छु, म होस् होस्, सबै कहाँ एउटाले उ गरेर राखेको, होस् म दिन्छु, म दिन्छु, म दिन्छु। ल मन्दिर आइपुग्यौँ हामी चाहिँ। अब हाम्रो साथीहरू तल फोटो सेसन गर्दै रहेछ। आउँदैछ आउँदैछ। हार्दिक स्वागत गर्दछु। अरे हामी चाहिँ अहिले बाह्र क्षेत्र मन्दिरमा आइपुग्यौँ चाहिँ नि। हामी चाहिँ अहिले हाम्रो गाइजहरू जेएमसी गाइज, हाम्रो एमबिएस ग्रुपको गाइजहरू छौँ हामी यहाँ।
चार धाम मध्ये
फोटो सेसन कार्यक्रम हुँदैछ।
बारा क्षेत्र धरतीको पहिलो तीर्थस्थल बारा क्षेत्र
विशाल सरको आज फोनै आएको छैन त।
आएको छैन, मैले बिहानै भनेको छु नि त जाँदैछु भनेर घुम्न।
धाममा पाल्नुहुने श्रद्धालुहरूमा बारा क्षेत्र संरक्षण
नेपालमा रहेका चार धामहरू बराह क्षेत्र, रुरु क्षेत्र, हरि क्षेत्र, मुक्तिनाथ क्षेत्रमध्ये हाम्रो लागि सबैभन्दा
यहाँ बाह्र क्षेत्रमा आयो भने भन न।
ए कनेक्टेड हो
नजिकको एक क्षेत्र कनेक्टेड चार क्षेत्रमा
क्षेत्र भनेको बारा क्षेत्र।
को कुन?
एक बराह क्षेत्र, मुक्तिनाथ क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र।
कहाँ छ यिनीहरूको?
मुक्तिनाथ चाहिँ
सेल्फीमा अनि यसरी कहाँ भयो त नि, चिटिङ भएन त?
तपाईँलाई झन् बोलाएको अहिले केही मागिराख्नु होला तपाईँले, पर्खेको हामीले
हे तेरेका के थाहा त नि भनेर त्यसको लागि भनेर खतम भयो त नि। पञ्च भगवान
सुरबाट बाँधेर भोजपुरबाटै झरेको एक दिनमा आइहाल्छ त।
बारा क्षेत्र मन्दिर, शिव मन्दिर पहिलो दर्शन अरे गुरुबर
स्टाइलहरू डिफ्रेन्ट छ। पूजामा चाहिँ प्रत्येक पूजा गर्ने स्टाइल यहाँ फरक हुन्छ।
आफ्नो आफ्नो होइन।
कति नम्बरबाट स्टार्ट गर्ने भन्ने
यो चाहिँ हाम्रो सिल ढुङ्गा होइन, यहाँ
संयुक्त रूपमा
भित्र को जाँदैन, यो बोक्नु पर्यो।
चाहिँ
जाने?
यो चाहिँ हाम्रो भनेको पत्थर ढुङ्गा उचाल्ने ठाउँ एकदम।
यो पनि तपाईँलाई त सधैँ भारी
अधिराज सर पनि जानुहुन्न होला।
संयुक्त रूपमा सामूहिक
चस्मा चस्मा
कतिको धर्माती हो तपाईँ? ल हाम्रो विशालजी
हो, पैसा चढाउनु पर्ने हो।
आमा प्योर धर्माती उहाँ झन्। ठिक छ ल निरजजी हो नि।
ए उठा सकेन अधर्मी पो
उहाँ चाहिँ मरी,
एउटा मान्यता हो सर, मान्यता।
होइन, नजिस्किन।
निरज सर चाहिँ मरितरी धर्मात्मी हो, अहिले अलिक साह्रो पऱ्यो उहाँलाई।
लु त लु, अब यता हेर।
हाम्रो अध्यक्षज्यू
अरे
हेट कडा, म पनि छु त नि, खै यहाँ मेरो पनि यहाँ गर्नु पऱ्यो,
मैले त उठाएँ त चारचोटि।
उठाउनु हो नि। खै म
ए पालै पाला आउनु
ल हाम्रो राम सर, अब
फेरि आउनु पऱ्यो नि त।
भिडियोमा आयो।
हाम्रो राम सर जाँदै हुनुहुन्छ, अब उहाँ धर्माती हो कि?
ल भजै भरलको पालो।
ल
तर नि यत्रो ढुङ्गा यति साह्रो भारी हुँदैन नि त है।
ल
आमामा कम्ती बोर छ त।
यहाँ यसको यहाँ इतिहास यो अलिकति भिडियोमा देखाइदेऊ न इतिहास।
लु भयो। ल
उ त्यो हो त्यो मजाले
यसको इतिहास देखाउँदै हुनुहुन्छ हाम्रो भरत।
55.5 केजी।
हिस्ट्री अफ तामालुङ। यो चाहिँ विजयपुरको महाराजले विक्रम सम्वत 1641 देखि 1666 सालको शासनकालतिर पूर्व नेपालको हस्तपुरका प्रतापी लिम्बू राजा फुङहाङका सुपुत्री विजयपुरे महारानी थाङसामाको टुहुरा भदाहरू लाहाङ र नामहाङ सर्दु खोलामा घुम्दै जाँदा एक दिन भाइ नामहाङले भेटाएको अनौठो ढुङ्गा तामालुङ, जसलाई चाहिँ तामा र ढुङ्गा मिश्रितलाई महाराजा समक्ष जाहेर गराउँदा महाराजा खुसी भई भाइ नामहाङलाई जसमत्र उपाधि दिई उक्त तामालुङलाई सप्तकोशी र कोका खोलाको सङ्गम स्थल बराह क्षेत्रमा राख्ने हुकुम बक्स भयो। धन्यवाद।
तर म यता पढ्दै थिएँ, म यता पढ्दै थिएँ कि विशाल सरको नेपाली ट्रान्सलेसन कति खतरा भन्दै थिएँ कि म।
राम्रो राम्रो
माथि नेपालीबाट पुरा लेखिरहेको कस्तो फर्स्ट हुन्छ।
पृथ्वी
खोलामा हामी त्यो खोलाको गढतिर है, तलतिर सप्तकोशीमा गएर यो खोला निस्किन्छ।
निस्किन्छ
बराह क्षेत्रपट्टि यता पूर्वपट्टि छ बराह क्षेत्र मन्दिरदेखि।
क्षेत्र मन्दिर
अनि हामी चाहिँ यो बगरै बगर हिँड्दैछौँ क्या अब यहाँ कोका खोला।
कोका खोला होइन। साथीहरू त्यहाँ तलबाट छिर्यो, हामी यता माथिबाट दुईजना चाहिँ, हामी चाहिँ डिफ्रेन्ट भइदिएको नि। कोका खोलामा चाहिँ जे होस् घाम पनि मजाले लागिरहेछ होइन नि र सर?
एकदमै एकदमै।
आइया यता हाम्रो साथीहरू हुनुहुन्छ। ल साथीहरूलाई कोका खोलामा welcome छ है त एकदम।
Welcome welcome sir. अरे
धन्यवाद राम सर।
हजुर सर बनाउनु
म राम्रो ढुङ्गा खोज्नु।
यता हुनुहुन्छ हाम्रो साथीहरू
यसलाई भन्छ कोकाहा खोला।
कोका खोला
कोका
खोला आउनु होला, नुहाउनु होला, मैला पनि जान्छ होला।
होला।
घाँटी घाँटी डुबेर बस्नु परेको छ।
प्राविधिकहरूको निगरानीमा भएको हो होइन।
हो, हामी केही भइहाल्यौँ भने उतार्नको लागि हाम्रो निरज सर, हाम्रो प्रदीप सर, त्यस पछाडि भरोलको मनोज मिस्टर र हाम्रो भ्लगर दाई राम दाई।
निरज हुनुहुन्छ, भरोल सर, राम, हाम्रो
हुनुहुन्छ। पानी पस्छौ पाँच एकछिन न छिटो।
होइन तपाईँ डुब्नु कि म जादु देखाउने भनेर मान्छे नेपाली।
राम्रो भिडियोमा ल।
ल आउनुहोस् तपाईँहरू जादु हेर्नुहोस् है।
कत्रो ल परेको यार भरे कुन देश रसिया कि कुन देशको बसेको केटा रहेछ, त्योसँग पो बिहे गरेको।
त्यो छोरी मान्छेलाई थाहा छ, मैले लेबर काम गरेको हुन्छ कि दाइ, के भन्छन् भने लुवामीले बिहे गर्न केटो आएको 2 महिना छुट्टी, केटीलाई त डकुमेन्ट मिलाएर लगिहाल्ने हो भन्ने।
डाइरेक्ट अहिलेको समस्या त्यही हो, रसिया, अमेरिका, क्यानाडा, युरोप जतिसुकै ल परोस् न।
त्यो चाहिँ त्यहाँ वर्करमा जाँदा पनि भयो, युरोपको चाहिँ वर्करमा जाँदा पनि भयो।
अब चाहिँ हामी भनेको झोलुङ्गे पुलतिर जाँदैछौँ है त। यो के अरे बाह्र क्षेत्रको झोलुङ्गे पुलमा जाँदैछौँ। जाउँ न पल्लोपट्टि त कटौँ न त नि, अब आइहाल्यो, छिटो न,
यहाँबाट उता भिड लाग्छ राम्रो मोबाइलहरू उता अगाडि ठोकिनु होला है।
ठोकिँदैन। बल्ल बल्ल आएको कि पुल त अनि पसौँ न त, के छ त नि।
कहाँ मुस्ताङ भनेको
मेरो माया छैन रिसाको, कस्तो राम्रो गीत है।
ए अरूले ब्याङ्कले पनि लगानी गरिदिएको।
दिपाश्रीको
अब चाहिँ हामी फर्किँदैछौँ होइन त, हामी बाह्र क्षेत्रबाट फर्किँदै गरेको अवस्था छ अहिले चाहिँ। घामले कस्तो केही देखिनँ म त,
देखिँदैछ।
हो
त्यहाँ त लाजमी लाग्छ।
खै हाम्रो छ गाइजहरू।
म्यानेजर चाहिँ एउटा पायो।
सो हामी चाहिँ अब भनेको बाह्र क्षेत्र घुमिवरी फर्किँदै गरेको अवस्था छ है। सो यता हाम्रो साथीहरू हुनुहुन्छ पछाडि, हाम्रो गाडीहरू यता छ।
पोस्ट भनेको के हुन्छ भने नि,
यता चाहिँ हाम्रो जेएमसी गाइजहरू आउनु हुँदैछ, प्लिज यता पार गरौँ। अहिले चाहिँ भनेको हामी यो के अरे बाह्र क्षेत्रबाट आयौँ होइन हामी यो, तर यो पनि बाह्र क्षेत्रै भन्छ भन्नु त है।
बनाउँछु त। हो अब उदयपुर हो, उयो पुललाई छुने बित्तिकै उदयपुर। त्यहाँ एउटा झर्ना छ त, उयो जाउँ न, उस्तो पानी झरेको।
जाउँ न अब त्यता पनि
पहिला त नुहाउने ठाउँ नै थियो है।
त्यहाँ जाने ठाउँ छैन हौ झर्नामा,
छ त, पुगेको छु त म।
छ नि सर बाटो, हामी अस्ति भर्खर गएको नि त।
त्यहाँ त कहाँ नुहाउनु सकिन्छ त्यस्तो चिसो
तल पानी जम्मा भएको छ नि त, पहिला त ठुलो भएको
जम्मा भए पनि कहाँ त्यहाँ सकिन्छ हौ, घामसाम लागेको छैन।
नुहाउनु।
नौ त
यसै गरी यहाँ बोट आउँदैछ हाम्रो तल,
ए यो सर्पको मामा भनिँदैन।
यो जहाजमा त मान्छे रहेछ, यसलाई यतै घुमा, तिमीहरूको मालिकले थाहा पाउँदैन, 500 रुपियाँ दिन्छु म।
बोटलाई म जुम गरेर देखाउँदैछु। यो तल चतराबाट आउँदै गरेको पुल, के अरे बोट,
विशाल दाइ रोक्यो भने नि तिमीहरूको मालिकले थाहा पनि
बोट होइन जहाज छ, पानी जहाज।
पानी जहाज
पाउँदैन, यतै घुमा।
कुदिरहेको छ।
त्यही भएर हो कि
आहा,
त्यस्तो छ नि त। तपाईँलाई के छ भने अत्यधिक मान्छे बढी भएपछि नि त्यसपछि यहाँबाट
यता हेरौँ त गाइजहरू, त्यहाँबाट दामी देखिने रहेछ। एभ्री वान प्लिज एकचोटि, आमा बब्बाल देखिने रहेछ यहाँबाट।
पल्लो खेल्न जाने होइन।
ल
It's really difficult over here, please.
Okay okay guys okay. बाटो त बाटो छ नि यार यो त एकदम। कसलाई हो, कहाँ हुन्छ त्यस्तो। अहिले भनेको हामी अब यो झोलुङ्गे पुलमा आइपुग्नु लागेको अवस्था छ। यो पुल देखिँदैछ यता हाम्रो गाइजहरू।
यहाँ पनि यस्तो समस्या हुँदैछ। मेरो मामा, आफ्नै मामा चाहिँ घरमा बस्नुहुन्छ होइन, मान्छे एकदम लुगा सुगा हुन्छ, कालो कालो भ्याउँदै भ्याउनु हुन्न। अब पाहुना जति जान्छ नि, बाबा त्यहाँ चिया पकाइदिनु त, भान्जाहरू आउनु भएको छ।
हाम्रो साथीहरू त जानु हुँदैछ। त्यसै गरी यहाँ बोट, पानी जहाज, सिप, यो चाहिँ भोजपुरतिर जाँदै गरेको अवस्था जहाँसम्म लाग्छ। कस्तो स्लोमा गएको यो त। अहिले चाहिँ हामी ट्याक्क यहाँ पुलमा आइपुगेको छौँ।
आफ्नो आफ्नोले झरे पनि आफ्नो झर्छ नि त।
हाम्रो साथीहरू यता चाहिँ सबैजना पुलमा आइपुगेको छ।
राम तपाईँले चिनेको उहाँ पनि
हाल्छ ल, अलि रस हुन्छ
सो अहिले चाहिँ हामी पुलमा आएर जाउँ गाइस। यता हाम्रो निरज सर हुनुहुन्छ, चटपटे खानु हुँदैछ।
यो फ्याक्ट्रीमा गयो भने
खै हेलो दिनु पऱ्यो निरज सर, रमाइलो छ नि है।
हेलो,
गएको हाम्रो गाउँको
यता हाम्रो अधिरथ सर हुनुहुन्छ,
छ तारेको अध्यक्ष भनिदिनु न।
लगभग लगभग 50जना जति काम लगाइरहेको गाउँभरिका मान्छे अल्लाएर केटाहरू
छ तारेको अध्यक्ष, हाम्रो छ तारे सङ्घको अध्यक्ष।
आज चाहिँ सात तारा
यता
सबै चौका
छ, सात तारा उदाको आज।
होइन सात तारा भयो भने छ तारेकै हुन्छ यो, अब त्यो पहिलेको एउटा जे थियो त्यही हुन्छ होइन। यता हाम्रो Pradeep sir, new admission.
Hi, new admission.
New admission, विशाललाई पनि न्यु एडमिसन।
अनि यता हाम्रो विशालजी हुनुहुन्छ, यता उहाँ पनि Very new.
म त झन् भेरी न्यू।
बल्ल बल्ल भर्खरको
अनि यता हाम्रो सिजन सर हुनुहुन्छ।
पुरानो
अनि यता हाम्रो मनोज भडोलको मनोज विष्ट,
भरौली।
उहाँ पुरानो भयो अरे खुइलिन थाल्नु।
अनि भूपुने हो। अब मलाई त चिनिहाल्नुहुन्छ सबैले। सो यहाँ खाने कामहरू हुँदैछ, यो के के छ कुनि धेरै नदेखाउँ यो चाहिँ
बिचमा छु सर।
हिँड्दै जानुभयो नि उता उता।
कहाँ त्यहीँ गएर बोटमा उत्रेको? बाइकमा त बाइकमै आएको, अहिले चाहिँ पुलमा, झोलुङ्गे पुलमा बसेर खाइँदैछ।
अरे हामी त ठ्याक्कै दुईटा जिल्लाको बिचमा रहेछौँ त।
अहिले ठ्याक्कै बिच छ, दुईवटा जिल्लाको बिच
झुलुङ्गे पुलमा
न हामी उदयपुरमा
हो।
राम्रै छ सर।
छौँ न सुनसरीमा छौँ। कहाँ छौँ कहाँ छौँ?
के छ हजुर घर?
त्यो अधिरथ सर त्यो
जमिनमा पनि छैनौँ, आकाशमा।
जाडो हुन्छ होला।
हामी जमिनमा पनि छैनौँ, आकाशमा पनि छैनौँ।
हामी हो सायद जमिनमा पनि छैनौँ, चाहिँ तपाईँको आकाशमा पनि छैनौँ, ठ्याक्क बिचमा छौँ
अहिले नयाँ नौलो के छ भन्नु?
पुलमा छौँ, ठिक्क बिचमा।
पुलमा। त्यही भएर त बिचमा पुलमा भएपछि।
उयो चाहिँ नाउ रहेछ नि।
सो अब चाहिँ हामीले खाइसक्यौँ होइन त खानेकुराहरू। अब सिजन सरले रमपम खानु हुँदैछ, सिजी ग्रुपको हो त्यो, होइन सिजी ग्रुपको खानु हुँदैछ हाम्रो सिजन सरले। उतातिर मसला
रम्बम सिजीले लिएको होइन नि, एसियन हो।
एसियन, अरे उहाँले खाएको चाहिँ सिजी हो नि त, जे हो नि। त्यो चाहिँ हाम्रो साथीहरू कस्तो गएको त हौ? हाम्रो निरजजीले त मुख धुनु हुँदैछ एकदम चट्ट तरिकाले। हाम्रो सिजन सर के गर्नु हुँदैछ को नि देखिँदैन।
पानी एकदम फ्रेस छ, A1 छ पानी।
पानी राम्रो छ, ओके सरकार ओके। हामी चाहिँ यता मासतिर जाँदैछौँ, हाम्रो साथीहरू अघि आइसक्नुभयो, अरू हामी तिनजना छौँ यहाँ। निरज सर कता हराउनु भयो? लु लु आउनुहोस् आउनुहोस् टक्क।
जाँदैछौँ झर्नातिर।
यहाँ चाहिँ पहिले मात्र सिजन सर हामीले के अरे त्यो भित्र लगाएको हाइने घरको काम थियो है, अघि त घामले राम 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 होइन। ओहो अहिले पो शीतल भयो त, नलडौँ है लड्नु चाहिँ।
आहा कस्तो छ नि।
ओहो अलिकति पानी सुकेछ र मात्रै। माथि देखाउने छु कता हौ जाने ठाउँ। ऐ कता निक्लिसक्नु भयो उता? है सही ठाउँ रहेछ है ल। पछि पछि चाहिँ यो पनि एकदम गन्तव्य नै बन्ने रहेछ, स्थलै बन्ने रहेछ यो पनि मान्छेहरूको। यो नमस्ते झरनाको यो चाहिँ के भाइ?
नमस्ते झरनाको भाइ हो।
भाइ रहेछ यो नमस्ते झरनाको भाइ। पानी पुरै आउँदा त है यहाँ त। अब चाहिँ अनि हामी कहाँ झऱ्यौँ? तल खुफिया रास्ता हुँदै
हामी यो खुफिया रास्ता हुँदै सुरुङ मार्गबाट चाहिँ हामी बालुवा खानेतिर जाँदैछौँ।
एट्टेरे पुलबाट आएर होइन।
सुरुङ साथीहरूले के गरी दुलो पारेछ नि, किन रहेछौँ।
ओहो साथीहरू त तल झरिसक्नु भएछ नि त।
अब हाम्रो साथीहरू एकदम छिटो छन्।
बाटो बिस्तारो झरौँ है। ओहो ओहो नहुत्तिकन झरौँ है गाइज। ओह
बिस्तारै बिस्तारै।
यहाँ त नि के हो यस्तो? हैट हैट आमा।
ए यहाँ धेरै पाइला देखिन थाल्यो, पर जाउँ।
ए यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, एकदम फोटो सेसनको कार्यक्रममा हुनुहुन्छ यता आफ्नो आफ्नो तालमा। अधिराज सरले सेल्फी हान्नुहुँदैछ।
ल अघि त मेहनत गर्दै थियो त ल।
खोइ मेरो कस्तो बलुवाको देखाउनु त सुरुको।
एडभेन्चर ग्रुप हाम्रो। आइ हे बाटै खतरा छ यार।
त्यो ढुङ्गा त फोडेर अब लामा आँट्यो कि हो। यता घर बन्दा हेर्नु नि सबै कस्तो दामी दामी फाक्ला फाक्ला। अघि पर्दैछ झन्डै झर्नु भयो।
मलाई आज सही लागेको भनेको चाहिँ
कोही छन् हाम्रो हरामी छ नि त।
कसले सोधेको अरे?
हेट बाटो
हो एकदम डेन्जर बाटो छ है यो।
बाटो त डेन्जर छ।
अलिकति खुट्टा मिस्टेक भने तल झरिन्छ,
यता हेरेर बोल्नु पऱ्यो नि त भरोल सर।
अलिकति मिस्टेक भयो भने सिधै कोसीमा हो है।
कोसीमा देखाइदिउँ है, कता कता यता हातले देखाइदिनु पऱ्यो।
2 फुटभन्दा बाटो छैन, सिधै कोसीमा।
यस्तो छ।
त्यही पनि बलुवा खेल्न आइयो।
आइयो नयाँ ठाउँमा होइन। हाम्रो
उदयपुर झर्ना हेर्न गयो, बाटो यत्रो छ जम्मा।
पुल यहाँ छ है,
म त जाने बित्तिकै सुत्ने खालको भयो त हौ। रोड जम्मा 2 फुटको छ,
अगाडि जानुहुन्छ।
2 फुटको रोड छ जम्मा 2 फुटको। यहाँ त 1 फुटको मात्र रोड छ।
2 फुट पनि छैन नि यहाँ
मिस्टेक भने सिधै तल कोसीमा हेर देखाइदिनु।
कोसी। हामी खेलेको ठाउँ त्यहाँ पर।
म चाहिँ एकदम थाकेर धेरै थाकेँ, यस्तै छ भने त जान्न त्यहाँ।
भरोल सर गलेको अवस्था छ।
बोटमा छौँ अनि हिँड्दै चतरा आउनुपर्छ भनेर दिइरहेको थिएँ।
हाम्रो साथीहरू गलेरै बसेको हो त।
Welcome to my vlog, it's me William Charlie.
कस्तो कस्तो फिल भइरहेछ त हाम्रो विशालजी अनन्तलाई आज?
एकदमै एडभेन्चरस अनि एकदमै यो के भन्छ टायर्ड,
एडभेन्चरस।
भाउजूलाई छोडेर हामीसँग आउनु भएको छ। भाउजू
एक्जस्टेड, म सकिएको फिल भइरहेको छ।
धन्यवाद। यता यता हाम्रो अरे हजुर प्रदीप सर हजुर गलिरहनु भएको छ।
एकदम रमाइलो फिल भइराखेको छ एकदम।
तपाईँको त्यो ज्याकेटभित्र पसिना कति आइरहेछ?
लु हेर्नुहोस्
बाफ्रे बाफै आयो ल एकदम। भरत सरको त कुरा के गर्नु, उहाँ त अब सिकिस्तै भएको छ।
मेरो सासै रोकिएको अवस्था छ।
ल जाउँ।
तपाईँ नै हो बलियो भनेको।
धन्यवाद
मान्छे हो नि त।
धन्यवाद धन्यवाद हजुर, मलाई भनिदिनु भएर।
यो चाहिँ कहिले आउँछ? 2 हप्तापछि कि भोलि?
बाटो राम्रो छ नि त त्यहाँ। ल हामी यहाँ आइपुग्यौँ हाम्रो ठाउँमा।
फाइनली।
हाम्रो साधनहरू यता छ। सो गाइज अहिले चाहिँ हामी भनेको यो सलिना खाजा घरमा आइपुगेको छौँ। हामी घुम्नु गएर उता के अरे बाडा क्षेत्रतिर गएर। सो अब मेरो भिडियोलाई चाहिँ म इन्ड गर्दैछु। सलिना खाजा घरमा चाहिँ हामी चिया पिउँदैछौँ। ल गाइज चेस एभ्रिवान। हुन्छ यता यी कोही कोही देखियो छ कि छैन? देखिँदैछ नि होइन? सो ओके thank you है त। अब भन्ने चाहिँ मैले मेरो भिडियोलाई इन्ड गर्दैछु। Keep loving and supporting me है त guys. All of you, love you, thank you.